नमस्ते अनि welcome back to Nepali guitar tutorial. आज हामी एड्रिन प्रधानको बिर्सेर मलाई भन्ने गाना सिक्न गइरहेछौँ, कृपा अनप्लग भर्जनवाला। सो फर्स्टमा यसको एज युजुअल ट्युनिङ हेरौँ। E A D G B E standard tuning. तपाईँलाई म फर्स्टमा इन्ट्रो बजाएर देखाउँछु बिस्तारै एकचोटि। फर्स्टको यो हेरौँ, फिङ्गर पोजिसन फोर्थ र थर्ड स्ट्रिङको 6 6, सेकेन्ड स्ट्रिङको 4 अनि फर्स्ट स्ट्रिङ ओपन। बजाउँदाखेरि फर्स्टमा 4 3 2 4 string, fourth string, third string, second string, third string, 6 6 4 6। अब फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङ चारचोटि बजाउने। त्यसपछि सेकेन्डमा अब यो हेरौँ। I can make many mistake होइन, मैले पनि गाना भर्खरै सिकेको, सो त्यही भएर प्लिज तपाईँहरू म अहिले नै सरी भन्न चाहन्छु if I make any mistakes or something like this. सेकेन्डको chord F sharp minor, त्यसमा मैले कान्छी औँलाले फर्स्ट स्ट्रिङको 5 र 4, सेकेन्ड स्ट्रिङको पनि 5 4 गरेको छु। फोकस अलिकति। सो एफ सार्प माइनर बजाउँदाखेरि चाहिँ सिक्स स्ट्रिङको 2 अनि फोर्थ स्ट्रिङको 4, त्यसपछि सेकेन्ड र थर्ड स्ट्रिङको 2 2। अब फर्स्ट फिङ्गरले 5 बजाउने, त्यसपछि सेकेन्ड र थर्डको 2 2 यसरी। अब कान्छी औँला 5बाट फर्स्ट स्ट्रिङको 4मा सर्ने अनि त्यो 4 र माथिको 2 सँगै बजाउने यसरी। अनि यो 4 फर्स्ट स्ट्रिङको 4 र सिक्स स्ट्रिङको 2 सँगै बजाएपछि अनि सेकेन्ड स्ट्रिङ पनि सेकेन्ड स्ट्रिङको 2 पनि बजाउने। अब फिफ्थ स्ट्रिङको सरी सेकेन्ड स्ट्रिङको फिफ्थमा मुभ हुने। अब अघि फर्स्ट स्ट्रिङको 5 र 4 थियो, अब सेकेन्ड स्ट्रिङको 5 र 4 त्यहाँ गर्दा चाहिँ यसो गर्ने। यो 5 बजाउँदाखेरि सिक्स स्ट्रिङको 2 पनि बजाउने, सेकेन्ड स्ट्रिङ र सिक्स स्ट्रिङ सँगै बजाउने, अनि त्यसपछि थर्ड स्ट्रिङको 2 र फोर्थ स्ट्रिङको 4। अब 4 2 4 5 2 4 4 2 4। अब ए कर्डमा मुभ हुने। फिङ्गर पोजिसन सिक्स्थ स्ट्रिङको 5, फोर्थ स्ट्रिङको 7, यहाँ बजाउने स्ट्रिङ चाहिँ सिक्स्थ, 4, सेकेन्ड, फर्स्ट मात्रै। हामीले सिक्स्थ स्ट्रिङको 5 र फोर्थ स्ट्रिङको 7 बजाएपछि सेकेन्ड स्ट्रिङ ओपन गर्ने अनि ब्याक टु फेरि फोर्थ स्ट्रिङको 7। अब फर्स्ट र सेकेन्ड ओपन। अब यो हेरौँ फिङ्गर पोजिसन सिक्स्थ स्ट्रिङको 7, फोर्थ स्ट्रिङको 9, थर्ड स्ट्रिङको 8 अनि सेकेन्ड स्ट्रिङ ओपन। अब बजाउँदाखेरि 7 9 ओपन 8 अनि first string open, second string open. अब यो आउट्रोको प्लगिङ एन्ड गर्दाखेरि चाहिँ फिफ्थ स्ट्रिङको 2बाट 4मा आउने, त्यसपछि यो फिङ्गर पोजिसन 4 6 8 हल्का स्ट्रेचिङ गर्ने। तपाईँलाई स्ट्रेचिङ गर्न गाह्रो भने सिम्पली थमलाई माथिको साटो अलिकति तल गर्ने, माथि गर्दाखेरि धेरै स्ट्रेचिङ हुँदैन, तल गर्नु भने you can simply stretch like. हामी 2 4 फिफ्थ स्ट्रिङको आएपछि 6 8 फोर्थ र थर्ड स्ट्रिङको, अब ओपन फर्स्ट र सेकेन्ड ओपन थर्ड स्ट्रिङको 6, दुईचोटि गर्ने ओपन यो। ब्याक टु सी सार्पमा फिफ्थ स्ट्रिङको 4मा। अब एन्ड गर्दाखेरि चाहिँ first second third fourth open open 8 6। यो हेरौँ अब फर्स्टमा थर्ड स्ट्रिङको 11बाट 13मा स्लाइड, सेकेन्ड स्ट्रिङको 12 अनि ब्याक टु फेरि थर्ड स्ट्रिङको 13। अब 14 13 14 13 11। अब अहिले मैले सँगै बजाउँदाखेरि यो बजाएको थिइनँ, सरी। 13 11, अब 11 9 11 9 8, अब 9 11 11बाट 13मा स्लाइड, त्यसपछि सेकेन्ड स्ट्रिङको 12 अनि थर्ड स्ट्रिङको 13, अनि सेकेन्डको पालामा चाहिँ ह्यामर फर्स्टमा अनि सेकेन्डमा फेरि 13 11 13। फर्स्टमा 11 13मा ह्यामरिङ, सेकेन्डचोटिको पालामा, अनि सेकेन्डमा simply one pick per one note. अब 13 14 13 11, अब 9 11 9 8 9 11 11बाट 13मा स्लाइड। अघि हामीले 12 13 गर्थ्यौँ, अब चाहिँ 14 र 13। अगाडिपट्टि यो गानामा he is doing this harmony thing, harmonize त्यो harmonium thing. You can simply play the same thing there, you know, he's doing like kind of same thing. अब गाना गाउँदाखेरि कर्ड हेरौँ होइन, तर त्योभन्दा अगाडि म तपाईँहरूलाई त्यो अघि हामीले इन्ट्रोको सोलोमा कर्ड के लाग्छ भने सिम्पली त्यही अगाडि हामीले अगाडिको प्लगिङ गर्थ्यौँ सिम्पली। अब गाना गाउँदाखेरि के कुन कर्ड लाग्छ तपाईँहरूलाई म गानासँग बजाइदिएको छु। E B F sharp minor open first second open गरेर A B C sharp minor E B F sharp minor A B C sharp minor. मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ जस्तो लाग्यो, यो होल गानामा like you can play simply everything open हुन्छ नि। ई त ओपनै भइहाल्यो, एमा फर्स्ट र सेकेन्ड ओपन गर्ने, बीमा पनि फर्स्ट र सेकेन्ड ओपन, एफ सार्प माइनरमा चाहिँ सिक्स स्ट्रिङ नबजाइकन फर्स्ट र सेकेन्ड ओपन यहाँ पनि, अनि सी सार्प माइनरमा पनि त्यही सेम फर्स्ट र सेकेन्ड ओपन। बिर्सेर मलाई टाढा भइदियो ए अब बी फेरि नदेऊ सी सार्प माइनर। अब C sharp minor B A C sharp minor back B यहाँ झुटो कसम एफ सार्पमा फर्स्ट र सेकेन्ड स्ट्रिङ ओपन गरेर बिदाको दिन परेली नबिदाई कसम एफ सार्प माइनर। अब झुटो कसम एफ सार्प अनि ए back to C sharp minor, C sharp minor B A अब चाहिँ ए बिदाको दिन परेली नबिदाई back to C sharp minor B F sharp open अनि ए आएर अब फर्स्टको सोलो पछि हार्मोनी सोलोको पछि गानाको कर्ड हेरौँ। म गानासँग बजाउँदैछु तपाईँहरूलाई। बी जी सार्प भुलिदेऊ अब म। यतिखेर चाहिँ you can play open, you can simply बीमा पनि ओपन बजाउँछ तपाईँहरूले। भुलिदेऊ अब म, it sounds really weird here. भुलिदेऊ अब म, यतिखेर चाहिँ ओपन नगरिने प्लिज। जी सार्प, अब जी सार्प सेभेन्थ तिम्रो याद होइन, सी सार्प माइनर
तिम्रो याद होइन तोडिएको हृदय जोडिरहने होइन।
बी, अब A half half B C sharp minor
भुलिदेऊ अब म तिम्रो याद होइन, तोडिएको हृदय जोडिरहने होइन।
C sharp minor.
तिमीलाई आफ्नो
अब यतिखेर तिमीलाई आफ्नो हाफ हाफ सी सार्प माइनरबाट ई तिमीलाई आफ्नो, अब सी सार्प माइनर
बोलाउने सायद मेरो अधिकारै छैन।
बी अनि बी, अब ए र बी हाफ हाफ। गानाको मेन सोलो आउनुभन्दा अगाडिको हल्का रिदम पार्ट हेरौँ। तपाईँलाई म यसको प्याटर्न देखाउँछु सुरुमा। म चाहिँ कस्तो खालको निकाल्छु भने यस्तो खालको सिम्पली लाइक मैले चाहिँ कस्तो गरेँ, down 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 up up down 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 up up down down, यसरी down down up down up down down. यहाँ लाग्ने कर्ड चाहिँ ई र सी सार्प माइनर हो, तर I think Edin da is doing simply like something like this, like it's like finger position चाहिँ 6th string open, 5th string 11, 4th string 9, 3rd string 11, open 11 9 11 open open, and simply 9बाट 11मा ह्यामरिङ गरेर आउने। अनि मैले चाहिँ यहाँ पनि सी सार्प माइनर जाँदा पनि 5th स्ट्रिङको 2बाट 4मा स्लाइड गरेर यसो यसो गरेर आएको छु।
यहाँ गरे पनि हुन्छ, but I don't think this is the right one. It's like finger position sixth स्ट्रिङको 9 9 7 9 8। तपाईँहरूसँग दुईवटा अप्सन छ, एउटा यो हो र यो भयो, कि त एउटा यो र यो भयो। फेरि एकचोटि अब यो गानाको सबैभन्दा इन्ट्रेस्टिङ पार्ट हेरौँ, सोलो पार्ट। तर एकछिन म बाहिर देखाउँछु बिस्तारै। मैले तपाईँलाई भर्खर जे बाहिर देखाएँ यो दुईचोटि रिपिट हुन्छ। अब यो गाना सजिलो बनाउनको लागि तपाईँहरूलाई मैले एउटा के निकालेको छु भने, हामी यो पार्ट आउँछौँ, यहाँ जम्मा जम्मै तपाईँ तिनचोटि आउने, यो याद राखिराख्नु। यहाँ तिनचोटि आएपछि यो यहाँ पनि तिनचोटि हुन्छ। यो ठ्याक्क तिनचोटि सकिने बित्तिकै यो तिनचोटि हुन्छ। अनि लास्टमा यो सेक्सनको लास्टमा 7 6 7 6 फिफ्थ स्ट्रिङको भएर एन्ड भएको छ। यो प्लिज यो याद राखिराख्नु, 8 9 8 तिनचोटि। ल अब यो सोलोको मैले पार्ट 1 र पार्ट 2 हुन्छ नि त्यो गरेर राखेको छु। अगाडिको रनको मात्रै, त्यो फास्ट पार्टको। यहाँ मैले भर्खर पार्ट 1 र पार्ट 2 बजाएँ। पार्ट 1 कुन चाहिँ भन्दा चाहिँ यो पार्ट 1, पार्ट 2 चाहिँ पार्ट 2। यो होल अगाडिको फास्टमा चाहिँ पार्ट 1 र पार्ट 2 जम्मा जम्मै तिनचोटि रिपिट भएको छ। तपाईँले याद गर्नु भयो कि भएन? म थर्ड स्ट्रिङको 8 9 8मा तिनचोटि आएर यसरी आएर फोर्थ स्ट्रिङको 9 6 हुँदै 7 6 7 6 9 गर्दै तिनचोटि रिपिट गरेर 7 6 7 6 गरेको थिएँ। अब सोलो बिस्तारै हेरौँ। फर्स्टको पार्ट 1 7 6 7 फिफ्थ स्ट्रिङको फोर्थ स्ट्रिङको 6 9। मैले चाहिँ यो बजाउँदा चाहिँ कसरी गरेँ, सेकेन्ड फिङ्गरले स्टार्ट गरेको छु। सेकेन्ड फर्स्ट सेकेन्ड फेरि फर्स्ट अनि कान्छी अम्ला। अब थर्ड स्ट्रिङको 8 9 8 बजाउँदा चाहिँ थर्ड र कान्छी अम्लाले। तपाईँले यो फिङ्गर पोजिसन गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। 7 6 7 6 9 फोर्थ स्ट्रिङको, अब कान्छी थर्ड र कान्छी अम्लाले थर्ड स्ट्रिङको 8 9 8। हामी यहाँ एकचोटि आयो है, हेर्नु है भर्खरै। अब 9 6, यो भनेको पार्ट 1, फोर्थ स्ट्रिङको 9 र 6मा ब्याक। यो पार्ट 1। पार्ट 2मा चाहिँ यो हुन्छ। पार्ट 1 र पार्ट 2 तपाईँले याद राख्नुभयो भने it's very very helpful तपाईँहरूको लागि। अब यो पार्ट 2, पार्ट 2 चाहिँ फिफ्थ स्ट्रिङको 7 6 7, फोर्थ स्ट्रिङको 6 9 6। तपाईँले यो होल यसलाई नै तिनचोटि रिपिट गर्ने। हामी जम्मा जम्मी थर्ड चोटिको पालामा 8 9 8 आएपछि थर्ड स्ट्रिङको ब्याक गर्दाखेरि 9 र 6 गर्छौँ फोर्थ स्ट्रिङको, अनि त्यसपछि 7 6 7 फिफ्थ स्ट्रिङको फोर्थ स्ट्रिङको 6 9 6, यसलाई जम्मा जम्मी तिनचोटि रिपिट गर्ने। त्यसपछि 6मा आएपछि लास्टको पालामा 9 र 6 गरेपछि फिफ्थ स्ट्रिङको 7 6 7 6मा दुईचोटि। तपाईँलाई म होल सोलो एकचोटि फेरि बिस्तारो बजाएर हेर्छु।
होल सोलो भन्दा पनि अगाडिको यो रन पार्ट मात्रै, फास्ट पार्ट। यो भइसकेपछि फेरि त्यही रिपिट हुन्छ। अनि फेरि त्यसरी रिपिट हुन्छ। फेरि एकचोटि बिस्तारो पार्ट 1 पार्ट 2, यो पार्ट 2, अब फेरि पार्ट 1 पार्ट 2 रिपिट। सोलोको सेकेन्ड सेक्सन अब यो हेरौँ। अघि हामी यो एन्ड यो यसरी यो हुने बित्तिकै सेकेन्ड स्ट्रिङको 12मा स्लाइड गर्ने अनि ओपन। अब 9 10 12, 12मा आएपछि फेरि ओपन गर्ने अनि 10 open, 12 open, 9 10 12 open, 10 open. अब 7 9 10 फेरि त्यसरी नै ओपन 9 ओपन। अब 5 7 9 अनि त्यसपछि 5 7 9 गरेपछि फेरि 9 ओपन 7 ओपन। अब त्यसपछि 4 5 7। अब यहाँ चाहिँ ओपन हुँदैन। फेरि एकचोटि सुरुदेखि हामीले तिनवटा स्लाइड गरेर तिनवटा नोट बज्छ जहिले पनि, तिनवटा नोटमा लास्टको नोटलाई ओपन गर्दै सेकेन्ड लास्टको नोट पनि ओपन गर्ने, लास्टको नोट सेकेन्ड लास्ट नोट, फेरि तिनवटा नोट, लास्टको note second note second last, अनि फेरि लास्टको note second last note open गर्ने। अब 4 5 7 आउने सेकेन्ड स्ट्रिङको, फेरि ब्याक टु फेरि 5 4। अब माथि चढ्ने, सरी इमा आउने, म अघि एफ सार्पमा गएँ सरी। अब 4 5 7 5 4 गरेर अब थर्ड स्ट्रिङको 4 5 7 6 र 4, सरी 6 र 4, 4 5 7 गरेर 5 4 अनि 6 4, थर्ड स्ट्रिङको, फोर्थ स्ट्रिङको 6 4 अनि फिफ्थ स्ट्रिङको 7 6 4 अनि 4बाट 7मा सेट गर्ने। 4 5 7 5 4 6 4 6 4 7 6 4 अनि 4बाट 7मा स्लाइड। अघि हामीले यसरी आएको थियौँ। अब यो गानाको सबैभन्दा इजी पार्टै हो, यो सोलोको सबैभन्दा इजी पार्ट। 7मा सारेको थियौँ अघि, फिफ्थ स्ट्रिङको 7मा। अब त्यसपछि फिफ्थ स्ट्रिङको 9बाट 11मा, त्यसपछि फोर्थ स्ट्रिङको 9 11, थर्ड स्ट्रिङको पनि 9 11, अब सेकेन्ड स्ट्रिङको 9 12, फर्स्ट स्ट्रिङको 9 12, त्यसपछि 11मा हल्का बेन्ड गर्ने।
सोलोको लास्ट सेक्सन, सेक्सन नम्बर 4। फर्स्टमा यो हेरौँ, फर्स्ट र सेकेन्ड स्ट्रिङको, फर्स्ट स्ट्रिङको 12 11, सेकेन्ड स्ट्रिङको 12 9। अब फर्स्ट स्ट्रिङको 11, सेकेन्ड स्ट्रिङको 12 9, थर्ड स्ट्रिङको 11। त्यसपछि सेकेन्ड र थर्ड स्ट्रिङको अब 12 9 11 8। हामीले यो हेर्थ्यौँ। अब सेकेन्ड थर्ड स्ट्रिङको, अब सेकेन्ड थर्ड र फोर्थ स्ट्रिङको 9 11 8 9। अब यो हेरौँ, थर्ड फोर्थ फिफ्थ तिनवटा स्ट्रिङको, थर्ड स्ट्रिङको 11 8, फोर्थ स्ट्रिङको 9 6। अब यो गर्दाखेरि चाहिँ थर्ड स्ट्रिङको 8, फोर्थ स्ट्रिङको 9 6 अनि फिफ्थ स्ट्रिङको 7। अब त्यही सेम प्याटर्न रिपिट गर्ने। अब 4 5 6 स्ट्रिङमा फोर्थ स्ट्रिङको 9 6, फिफ्थ स्ट्रिङको 7 4, त्यसपछि फोर्थ स्ट्रिङको 6, फिफ्थ स्ट्रिङको 7, फिफ्थ स्ट्रिङको 4, ठ्याक्क त्यसकै 4को माथि सिक्स स्ट्रिङको 4मा अनि एमा आउने 5मा। फेरि बिस्तारै हेरौँ। अब सिक्स स्ट्रिङको 7मा, अब 7बाट 9मा एन्ड गर्दा स्लाइड गर्ने। सोलोमा कर्ड के लाग्छ त्यो हेरौँ। E, he's doing like this, the open chord E र ए होइन। ई गर्दाखेरि सिम्पली फिङ्गर पोजिसन हाम्रो 6 ओपन, फिफ्थ स्ट्रिङको 7 9, थर्ड स्ट्रिङ फोर्थ स्ट्रिङको 9, थर्ड स्ट्रिङको पनि 9, अनि sometimes he is doing 9 अनि 8 पनि यसरी। प्लिज यो याद राखिराख्नु ई गर्दाखेरि। सो तपाईँलाई म गानासँग बजाएर देखाउँछु एकचोटि। ए ई ए ईमा यसो गरेर A B E A B, लास्टमा ए आएर सी सार्प माइनरमा आउँछ। फेरि एकचोटि बिस्तारै हेरौँ solo chord. A E A E A B E, लास्टमा ए र बी हाफ हाफ, अनि फेरि ए आएर सी सार्प माइनर जाने। मैले तपाईँलाई अघि ईमा 9बाट थर्ड स्ट्रिङको 9 पनि गर्ने 8 पनि गर्ने भने I think it sounds nice. I think he's doing like this. यो chord finger position 6th string open, फिफ्थको 7मा, फोर्थको 9मा, थर्डको 8मा, डी सार्प नोट थपेर ईको साटो। I think sounds really nice. यो कर्ड गर्नु होला। सो गाइज त्यति नै थियो एडिन प्रधानको बिर्सेर मलाई भन्ने कृपा अनप्लग भर्जनमा। I hope you guys will enjoy it. मैले तपाईँलाई सिकाउँदाखेरि हल्का मिस्टेकहरू भएको छ होइन, स्ट्रिङ भन्नको मिस्टेकहरू भएको छ, तर मैले तपाईँलाई भर्खरै सिकाएको। So I hope you guys will not mind the small things होइन। The main important is that you learn nicely the songs. मैले पनि भर्खर फ्रेसै सिकेको यो गाना सिक्ने बित्तिकै तपाईँलाई सिकाइहालेको हो। Please do keep supporting Nepali Guitar Tutorial. Subscribe गर्नु होला, साथीभाइहरूसँग सेयर गर्नु होला, and we will see us very soon. Till then, take care and have fun.